हेलो, मेरो नाम चाहिँ क्रिसला कार्की। म बार्सा फ्यान हो र मलाई फुटबल हेर्न र फुटबल खेल्न धेरै नै मनपर्छ।
I'm Karuna Pudasaini. म चाहिँ Manchester United fan from Nepal. म चाहिँ अहिले फुटबलहरू पनि खेलिरहेको हुन्छु। हाम्रो चाहिँ लेडिजको क्लब छ म्यान्चेस्टर युनाइटेड एमयुएफसी नेपाल गर्ल्स भन्ने, त्यहाँबाट चाहिँ खेलिरहेको हुन्छु।
मेरो नाम चाहिँ एलिना शाह ठकुरी हो होइन, अनि म चाहिँ एन्फा रेफ्री पनि हो। अनि म चाहिँ यहाँनिर चाहिँ आर्सनल फ्यान भएर आएको छु।
हेलो, म अस्मिता राउत, चेल्सी फ्यान।
र मलाई चाहिँ बार्सा चाहिँ एकदमै मनपर्छ, किनभने बार्सा अब पहिल्यैदेखि फर्स्टमा फुटबल हेर्ने दिनदेखि नै मलाई मेसीबाट चाहिँ अलिक इन्सपायर भएँ म। मेसीको हाइट ज्यान देखेर, खेलेको पाराहरू देखेर मलाई एकदमै इन्सपायर हुन्थ्यो र मैले मेसीलाई फलोदेखि म बार्सालाई पनि फलो गर्न थालेँ। बार्साको स्क्वाडहरूदेखि लिएर सबैको गेम प्लेहरू मलाई एकदमै मनपर्छ। त्यही प्युक भन्नेवाला, किनभने अहिले ऊ चाहिँ भर्खर भर्खर आएको नयाँ प्लेयर हो, बीबाट एमा गएको। उसको चाहिँ पासिङ स्टाइलहरू, उसले खेलेको पासिङहरू एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अनि आफू फरवर्ड भए पनि जता पनि झरेर प्रायः खेल्न मन लाग्छ अनि पासिङहरू मिलाएर दिनु मन लाग्छ। गोलमै एम नभए पनि पासिङहरू मिलाएर सुटिङहरू मिलाउनु मन लाग्छ, त्यही भएर।
म्यान्चेस्टर युनाइटेड नै किन भन्दाखेरि अब मलाई चाहिँ रुनी एकदम मनपर्ने होइन। रुनी युनाइटेडमा आएदेखि मैले रुनीको गेमहरू पहिलादेखि हेर्ने भएर रुनी युनाइटेडमा आएदेखि चाहिँ युनाइटेड सपोर्ट गर्न थालेको। तर त्योभन्दा पहिला चाहिँ गेमहरू हेरिन्थ्यो, तर यस्तो टिपिकल यही क्लबको सपोर्टर्स भन्ने चाहिँ थिएन, गेमहरू हेरिरहेको हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब इङ्ल्यान्डको गेमहरू पछि रुनी जब युनाइटेड आयो त्यसपछि चाहिँ युनाइटेड सपोर्ट गर्न थालेको, त्यो बेलादेखि सपोर्ट गरि नै रहेको छौँ। फेभरेट प्लेयर पनि रुनी नै हो मेरो।
मलाई चाहिँ आर्सनलको चाहिँ जर्सी मनपर्ने के पहिला, अनि आर्सन वेङ्गरको त्यहाँ कोच एज अ कोच बस्दाखेरि एकदम अनौठो लाग्ने। अब अरूहरू त एज अ हाम्रै कोचहरू पनि अब ट्र्याक स्याकहरू लगाएर त्यो आउटफिटै चेन्ज के, वेङ्गरको चाहिँ अब एउटा क्लासी टाइपको हुन्थ्यो अनि त्यो I catching हुन्थ्यो। अनि मैले प्रिमियर लिगहरू त्यहाँदेखि स्टार्ट गरेँ हेर्नलाई चाहिँ। अनि मैले गेम हेर्दा हेर्दा चाहिँ मेरो बुवा पनि आर्सनल फ्यान नै हो। अनि त्यसपछि घरमा प्रायः सबै आर्सनल फ्यान नै छन्।
फेभरेट भन्दा पनि अलिकति फनी छ, I like blue colour होइन। अनि बच्चा बेलादेखि नै ब्लू ब्लू भन्दै आएपछि my uncle was United fan, Manchester युनाइटेडको चाहिँ एकदम डाई हार्ड फ्यान हुनुहुन्थ्यो। अनि जहिले पनि उहाँ चाहिँ एकदम टिभी हेर्ने, हामीलाई टिभी हेर्न नदिने कि अरू अरू चिज हेर्न मन लाग्थ्यो तर अङ्कलले हेर्न नदिने, अनि एकदमै रिस उठ्थ्यो कि। अनि अङ्कलले यो म्याच हो, यो यसरी हो, यसरी खेल्छ फुटबल, यस्तो यस्तो भनेर सिकाइदिन्थ्यो। अनि म चाहिँ जहिले अङ्कलको चाहिँ अगेन्स्टमा जान्थेँ कि त्यसो हो भने हजुर रेड हो भने म ब्लू हो, म ब्लू कलरलाई सपोर्ट गर्छु भन्थेँ। अनि त्यही 2006, 5-6मा चेल्सीले प्रिमियर लिग जितेको थियो, त्यहाँदेखि चाहिँ मैले चेल्सी चेल्सी भनेर अनि चेल्सी सपोर्ट गर्न थालेको हो।
हजुर, मैले चाहिँ ट्रेनिङ पहिले 2 वर्षभन्दा अगाडिदेखि गरेको थिएँ। 2 इयर्स चाहिँ मैले कम्प्लिट ट्रेनिङहरू गरेँ क्लबमा इन्भल्भ भएर। न्युजिन क्लब भन्ने थियो, त्यहाँनिर चाहिँ हामीलाई केटी भनेर छुट्याइँदैन थियो। रनिङहरू भए पनि, अब गेमहरू ट्रेनिङहरू फिजिकलै ट्रेनिङ भए पनि हामीलाई केटाहरूसँगै गराइन्थ्यो। त्यतिखेर चाहिँ केटाहरूसँग बरु आफूले नै पेली पेली अलिकति आफू खेल्न सक्छु भनेर केटाहरूसँग नै ट्रेनिङ गऱ्यो भने आफूमा पनि धेरै इम्प्रुभमेन्ट्स आउँथ्यो। तर अहिले कहिलेकाहीँ चाहिँ अब हामी भएको क्लबमा पहिला त्यस्तो छुट्याइँदैन थियो भने कुनै कुनै क्लबहरूमा चाहिँ ट्रेनिङ गर्न जाँदा हामीलाई केटीहरूलाई चाहिँ छुट्टै र केटाहरूलाई छुट्टै गराइन्थ्यो, जहाँ चाहिँ केटीहरूलाई बच्चाहरूसँग छुट्याइदिन्थ्यो। अनि हामी अलिअलि सफ्ट ट्रेनिङ गऱ्यो, सफ्ट ट्रेनिङ गरेर बच्चाहरूसँग गेम खेलाइदिन्थ्यो। त्यस्तो हुँदा चाहिँ अलिक नराम्रो लाग्थ्यो, किनभने हामी पनि केही कुरा गर्न सक्छौँ, बरु हामीले प्रयास गर्दै गयौँ भने हामीलाई पनि इम्प्रुभमेन्ट्स हुन्छ जस्तो लाग्थ्यो। अनि त्यही भएर छुट्याएको चाहिँ मन पर्दैन थियो, बरु केटाहरूसँगै खेल्न रुचाउने, ट्रेनिङहरू पनि केटाहरूसँगै गर्न रुचाउने र गरेको पनि छु। अहिले पनि केटीहरूसँग भन्दा पनि केटीहरू त्यति हुँदैनन् खेल्नलाई, तर केटाहरू हुन्छन्, केटाहरूसँग नै खेल्ने गरिन्छ। फुटसल कहिलेकाहीँ म्याचहरू भयो भने चाहिँ केटीहरूसँग खेल्ने गरेको छ एज अ क्लबमा इन्भल्भ भएर।
गेम मैले बच्चादेखि नै खेल्न थालेको। म स्कुल लाइफमा पनि खेल्थेँ, स्कुलमा गेमहरू खेल्थेँ। अनि सानो हुँदाखेरि दाईहरूसँग त्यो सानो चौरमा चाहिँ त्यो मोजाको बलहरू बनाएर अनि बल फुटबल पनि हुन्थ्यो, तर त्यस्तो राम्रो खालको फुटबल त हुँदैन थियो। त्यो फुटबलमा पनि के के कोचेर त्यो बनाएर खेलिन्थ्यो। अनि केटीहरू त्यस्तो खेल्ने केटीहरू हुँदैन थियो, तर म दाईहरूसँग भाइहरूसँग चाहिँ चौरमा खेलिरहेको हुन्थेँ। अनि पहिलादेखि नै फुटबलमा एकदम प्यासन, खेल्न मनपर्ने। अनि पछि अब मैले चाहिँ मेरो त्यो बच्चादेखि त्यो सोचै, त्यो एसएलसी पछि चाहिँ सोचेँ त्यो फुटबलमा करियर बनाउँछु भन्ने सोच थियो, तर त्यो फुलफिल हुन सकेन, किनभने कति ट्राई गरेँ। अब त्यो बेलामा त्यस्तो सोसियल मिडियामा केही एक्टिभ पनि थिएन, सोसियल मिडिया त्यति थाहा नै थिएन हामीलाई, कहाँ के सुनिन्थ्यो यो मनाङ मर्स्याङ्दी क्लबहरू, त्यो टिभीमा हेर्दाखेरि चाहिँ गेमहरू देखिन्थ्यो। अनि अब कन्ट्याक्ट गर्न ट्राई गऱ्यो, अब त्यस्तो राम्रो पिआर पनि थिएन, त्यहाँबाट त्यो ऊ नै गर्न सकेन कि। त्यसपछि चाहिँ अब छोडिदिएँ, खेल्न छोड्यो। अनि पछि चाहिँ ब्याचलर पढ्न थालेपछि चाहिँ ब्याचलर पछि चाहिँ अब यो फुटसलहरू चाहिँ अलिकति क्रेज भइरहेको थियो फुटसलको। अनि त्यसपछि यो फुटसल म चाहिँ फुटसलबाट जोइन हुन थालेको। अनि अहिले चाहिँ रेगुलर खेलि नै रहेको छु। यस नेसनल प्लेयरबाट खेल्ने त्यो इच्छा चाहिँ त्यो पुरा हुन सकेन। अहिले चाहिँ अब एज अ हुन्छ नि, एज आफ्नो इच्छाले चाहिँ खेलिरहेको हुन्छु, गेममा इन्भल्भ भइरहेको हुन्छु।
फुटबल जर्नी चाहिँ मैले क्लास 7देखि स्टार्ट गरेँ। ट्रेनिङहरू लेडिजहरू त्यस्तो धेरै थिएन पहिला। अनि त्यसपछि बिस्तारै 8 9मा जाँदाखेरि चाहिँ अलिकति कन्सेप्ट भयो, ट्रेनिङहरू पनि भयो, गेमहरू एउटा खेल्यौँ हामी, टुर्नामेन्ट नै खेल्यौँ। आफ्टर टुर्नामेन्ट चाहिँ अलिकति चेन्जेस भयो कि केटीहरूमा, अनि त्यो प्लस पोइन्ट भयो। अनि हामी म्याच त्यतिखेर चाहिँ म्याचहरू कस्तो खालको थियो भन्दाखेरि हामीले टिभीमा हेर्दा पनि प्रिमियर लिग खासै हेरिँदैन थियो। त्यतिखेर रोनाल्डो र मेसीकै मात्रै त्यो पुरै फाइट टाइपको हुन्छ नि, त्यस्तो मात्रै थियो।
अनि यसरी फुटबलहरू खेलिँदै गर्दा कतै चाहिँ हामीलाई क्लबमा इन्भल्भ भएर केटासँग नै कोचहरूले चाहिँ केटाहरूसँग नै ट्रेनिङ गराउँदा केटाहरूबाट चाहिँ कहिलेकाहीँ डोमिनेसन हुन्छ। जस्तै कि हाम्रो ज्यान हाइट लिएर ए यो केटी हो, यो कसरी खेल्न सक्छ र यसले हामीले त छोयो भने यो लड्ला ढल्ला जस्तो बिहेभहरू देखाउँछन्। अनि अब हेर्दा पनि छुट्टै कोहीले चाहिँ अलि नराम्रो नेगेटिभ वेले पनि हेर्छन् भने कोहीले चाहिँ धेरै नै राम्रो पोजिटिभ वेले भन्छन्, इम्प्रुभमेन्ट्सहरू गराउन सिकाउँछन्। कोहीले आफ्नै आफ्नै तरिकाले उनीहरूले जसरी सिकेको छन् हामीलाई पनि त्यसरी सिकाउने प्रयास गर्छन्। सबै नराम्रो पनि हुँदैन, सबै राम्रो पनि हुँदैनन् र सबै नराम्रो पनि हुँदैनन्। कोहीले इम्प्रुभमेन्ट्स गराउँछ, कोहीले डोमिनेसन गराउँछ।
र आफ्नो कुरा गर्दाखेरि चाहिँ मेन प्रब्लम भनेको राम्रो पिआर थिएन। अब फ्यामिलीले पनि अब त्यस्तो गेममा त्यस्तो सपोर्ट गर्दैन थियो। अब खेल्ने भनेपछि चाहिँ खेल्ने कुरालाई प्रोफेसन बनाउने भन्ने त्यो डिफ्रेन्ट थियो कि, सोचै डिफ्रेन्ट थियो। फुटबल कहिले पनि त्यो प्रोफेसन हो भन्ने त्यो कसैलाई फिलै हुँदैन थियो कि। फुटबल भनेको रमाइलोको लागि खेल्ने कुरा मात्र लाग्थ्यो सबैलाई, त्यो प्रोफेसन हो भनेर कसैले सोच्दै सोच्दैन थियो। अनि मलाई चाहिँ त्यो फिल हुन्थ्यो कि पहिलेदेखि म फुटबलमै लाग्छु, नेसनल टिमबाट खेल्छु, त्यो फिल हुन्थ्यो। तर हुन्छ नि अब धेरै केटीहरू, त्यो माथि केटी, त्यो माथि अब राम्रो केही थाहा पनि थिएन, कहाँबाट खेल्ने, एक दुईवटा क्लबहरू सुनेको थियो, त्यो पनि कसरी कन्ट्याक्ट गर्ने, के गर्ने त्यो थाहा नै थिएन कि। त्यो भएको भएर चाहिँ अब त्यो इच्छा पुरा हुन सकेन, त्यही नै हो। अब अहिलेको यङ जेनेरेसनलाई, अहिलेको यङ लेडिजहरू छ होइन, कति इन्ट्रेस्टेड छ होइन। अहिले हेर्छु अब गेमहरू बच्चाहरू हुन्छ, 9-10 पढ्ने बच्चाहरू आइरहेको छ, कति प्यासनेट छ कि गेममा। अब हामीले खेल्दा पनि अरू क्लबहरूको हेरिरहेको हुन्छु, सानो सानो प्लेयरहरू हुन्छ, उनीहरू यति धेरै प्यासनेट छ अनि खेलौँ भन्ने सोचले आइरहेको छ, अब आफ्नो प्रोफेसनै यही बनाउँछु भन्ने सोचले आइरहेको छ। उनीहरूलाई चाहिँ एज अ आफ्नो डेडिकेसनलाई चाहिँ अगाडि बढाउनुहोस् होइन, खेल्नुहोस्, त्यही नै हो प्यासन। आफ्नो जुन प्यासन छ नि त्यो प्यासनलाई चाहिँ पुरा गर्नुहोस्। फुटबल चाहिँ एउटा गेम मात्र होइन, फुटबल चाहिँ एउटा प्रोफेसन पनि हो, एज अ प्रोफेसनल खेल्नुहोस्, त्यही नै हो।
पर्सनल्ली पहिला स्कुल लाइफमा चाहिँ एक दुईचोटि यही कुराले बुली भएको चाहिँ छ, किनकि अरू अब सबै गर्ल्सहरू इन्डोर गेममा अब गेम स्पोर्ट्स विकहरू हुँदाखेरि इन्डोर गेममा पार्टिसिपेट हुनुहुन्छ, म चाहिँ अब यस्तै फुटबल ब्याडमिन्टनहरूमा चाहिँ पार्टिसिपेट गर्दाखेरि चाहिँ ह्या यो केटी हो, एकजना मात्रै केटी छ त छोडिदे त नखेल भनेर मैले आफू पार्टिसिपेट हुन नपाएको चाहिँ मैले एक दुईचोटि त्यस्तो भएको छ कि मलाई। अनि त्यो हुँदा चाहिँ एकदम ब्याड फिल लाग्छ।
रेफ्रिङ नै किन भन्दाखेरि चाहिँ अब यहाँ त स्कोप त्यस्तो धेरै छैन होइन। अनि फुटबलमा लागि परेपछि फुटबल चाहिँ एउटा नसा जस्तो हुँदो रहेछ कि त्यसमा भिजेपछि। अनि अब त्यो कुराहरू थाहा भयो, थाहा पाएपछि अनि अहिले चाहिँ कस्तो छ भने केटी मान्छेहरू अलिकति फुटबल कन्सेप्ट भयो भने युनिक देखिन्छ क्या। अनि त्यो भएपछि अलिक ट्रेन्डिङ नै भइसक्यो प्रायः जस्तो त होइन। अनि हामी खेल्दाखेरि त्यस्तो धेरै त थिएन, अब सोसियल मिडियाहरूमा पनि त्यस्तो धेरै त हुँदैन थियो, पब्लिसिटीहरू त्यस्तो हुँदैन थियो। अनि पैसा पनि धेरै नकमाउने एज अ प्लेयर चाहिँ जर्सी मात्रै हो, जर्सी र मोजा मात्रै अनि मेडल मात्रै कमाउने। अनि अब खानु त पऱ्यो नेपाल बसेर पनि, एटलिस्ट रेफ्रीमा भयो भने त at least they are paying नि त, अब टुर्नामेन्ट वाइज, अब लोकलै टुर्नामेन्ट भए पनि। अनि त्यो भएपछि चाहिँ कन्सेप्ट कस्तो भने एटलिस्ट मैले छोड्न त मिल्दैन, छोड्न त पाउँदिनँ भन्ने टाइपको आफ्नो फिटनेस गऱ्यो। अनि त्यसपछि रेफ्रीमा भएपछि प्लेयरभन्दा अलिकति चेन्ज हुन्छ क्या। अब रेफ्री इन्डिभिजुअली पनि हुन्छ, हुन त अब टिममै हुन्छ चारजना अन the field नै, तर अलिकति रेफ्रीमा हाइलाइट हुने धेरै कुराहरू छ क्या प्लेयरभन्दा। अनि त्यसो चाहिँ पेएबल पनि भएर हो जोइन भएको चाहिँ मेन चाहिँ। अनि फुटबल पनि छोड्नु पऱ्यो नि, त्यो भएपछि घरमा पनि म्यानेज भयो नि त, के गरिरहेको छस् भन्दाखेरि फुटबल खेलिरहेको छु, पैसा कमाइरहेको छु भन्ने हुन्छ नि त, त्यही भएर हो।
मलाई चाहिँ नेपाली फुटबल फिमेलमा चाहिँ मलाई सावित्रा भण्डारी एकदमै मनपर्छ। उहाँको गेमहरूदेखि लिएर उहाँको पहिलाको स्टोरीहरू सुन्दा, उहाँको फुटबल जर्नी सुन्दा चाहिँ मलाई एकदमै एकदमै इन्सपायरिङ लाग्छ। उहाँले जसरी गाउँदेखिको अहिले सहरसम्म जसरी इन्सपायर भएर आफूले मेहनत गरेर यहाँसम्म आइपुगेर अहिले एकदमै टपमा हुनुहुन्छ र धेरैलाई इन्सपायर गर्नुभएको छ आफ्नो गेम थ्रु। आफू इन्जर्ड भए पनि आफूले हार कहिले मान्नुभएको छैन। त्यो देख्दा चाहिँ आफूलाई पनि इन्सपायर हुन्छ र केही गर्ने होप हुन्छ आफूलाई पनि र गर्न मन लाग्छ।
वुमन्स नेसनल टिमको चाहिँ मेरो फेभरेट प्लेयर त साम्बा नै हो, सावित्रा भण्डारी। अनि यति इन्सपाइरिङ छ उसलाई भेट्दाखेरि होइन, पहिला पहिला हामी पनि एक दुईचोटि उसँग खेलेको छ, गेमहरू पनि खेलेको छ। अनि हुन्छ नि यति प्यासन छ उमा, यति एनर्जेटिक छ नि, त्यो हुन्छ नि उसको अगाडि जाँदा नि आफूलाई फिल हुन्छ क्या, त्यति धेरै इन्सपाइरिङ छ। त्यत्रो त्यो कहाँ कति टाढाबाट आएर होइन, त्यत्रो स्ट्रगल गरेर नेसनल टिमबाट खेलेर त्यो पनि आफूले आफूलाई प्रुभ गरिरहेको छ, त्यो चाहिँ एकदमै इन्सपाइरिङ लाग्छ साम्बाको।
अब त्यो पर्सन वाइज नै हुन्छ होइन, त्यो अब हाम्रो हेराइ छुट्टै नै हुन्छ। अब जो चाहिँ अब जसको रोल मोडल छ नि अब उसले हेर्ने छुट्टै हुन्छ। अब अहिलेको चाहिँ यङ जेनेरेसनहरूलाई अहिले अपकमिङलाई चाहिँ साम्बा चाहिँ एकदम राम्रो फिगर नै भएको छ कि, अनि त्यो हिसाबले हामीले डिनाइ पनि गर्नु मिल्दैन, किनभने ऊ अब गेम पनि राम्रो छ, अनि अब उसको क्यामेरा वाइज अनि अलिकति पब्लिसिटीहरू पनि राम्रो छ।
सावित्री भण्डारी उहाँ चाहिँ एकदमै राम्रो लाग्छ मलाई, लेडी रोनाल्डो भन्न चाहन्छु किनकि एकदमै मैले उहाँको लाइभ म्याच धेरैचोटि हेरिसकेको छु र एकदमै इन्सपायर भएको छु र उहाँ चाहिँ एकदम मनपर्छ।
मलाई चाहिँ फुटबल एज प्रोफेसन नभए पनि प्यासनेट चाहिँ मलाई सधैँभरि हुन मन छ। अनि फुटबल जस्तै कि अब हामीले कहिलेकाहीँ खेल्न पाउँदैनौँ, घरको ब्याकग्राउन्डहरू वातावरणहरू हेर्दा कहिले हामीलाई सपोर्ट हुँदैन, केटीलाई धेरै जस्तो घरबाट सपोर्ट नभए तापनि कहिलेकाहीँ भए पनि डेली रूपमा खेल्न नपाउँदा पनि हामीले विकली मन्थली जहिले भए पनि एज अ इन्भल्भ चाहिँ भइरहनुपर्छ र खेलिरहनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
अब अहिले त तपाईँको कति धेरै अब हुन्छ नि क्लबहरू पनि खुलिरहेको छ होइन, कति धेरै फुटबल क्लबहरू खुलिरहेको छ, अनि यो ट्रेनिङ सेन्टरहरू पनि छ। अनि अब अहिले त प्यारेन्ट्सहरू पनि एकदम बुझ्ने भइसक्यो कि अहिलेको प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्छ, ल यहाँनिर यो क्लब छ यहाँबाट खेल है, ट्रेनिङ सेन्टरहरू छ, स्कुलले पनि सपोर्ट गरिरहेको हुन्छ, कलेजहरूले सपोर्ट गरिरहेको छ। म फुटबल खेल्छु भन्यो भने उनीहरूले आफै क्लब बनाएर पनि इन्टर कलेज टुर्नामेन्टहरू पनि भइरहेको छ होइन, जताबाट पनि सपोर्टिभ छ। तर आफूमा प्यासन हुनु पऱ्यो, आफू चाहिँ फुटबल खेल्छु म अब हुन्छ नि फुटबल मात्र नभएर आज स्पोर्ट्समा चाहिँ म स्पोर्ट्स खेल्छु भनेर चाहिँ उनीहरू अगाडि आउन सक्नु पऱ्यो कि अगाडि आएपछि अहिले त छ जे होस् अब हामीले फेस गरेको च्यालेन्जेस चाहिँ त्यो उनीहरूले फिल गर्नु पर्दैन अहिलेको जेनेरेसनले।
त्यही हो, अब फलो your passion भन्न चाहन्छु। अब मान्छेहरू त अब दुनियाँले भन्छ होला केटी भएर फुटबल खेल्नु हुँदैन होइन, इभन मैले पनि मेरै फ्यामिलीबाट पनि छोरी मान्छे होस् फुटबल खेले केही हात खुट्टा भाँच्यो भनेपछि के हुन्छ भन्ने टाइपको पनि सुन्नु परेको हुन्छ। तर त्यस्तो होइन, किनकि अब आफ्नो प्यासन छ भन्ने कसैले पनि त्यो अरू कुराले के त्यो ब्लकेटहरू हुनु हुँदैन, आफ्नो ड्रिम चाहिँ फुलफिल गर्नुपर्छ। र फुटबल भनेपछि त मलाई फेरि जस्तो भए पनि फुटबल भनेपछि फुटबलको लागि चाहिँ केही पनि त्यो ब्लकेट आउँछ जस्तो चाहिँ लाग्दैन, किनकि football is not just a game, it's a feeling भन्छ नि, त्यही भएर मलाई चाहिँ आफ्नो फलो your passion त्यही नै भन्न चाहन्छु।